फेरि पनि जय मसीह, जय मसीह। धेरै धेरै धन्यवाद हाम्रो निराजन भाइलाई, उहाँले स्वागत सूचना र प्रार्थनाको भागलाई लिएर जानुभएको छ। अनि एउटा दिदीबहिनीहरूको आज मेरो विचारमा छलफल गर्ने कार्यक्रम छ तपाईँको है। अनि तपाईँहरूलाई चाहिँ विशेष गरी तल रुममा चाहिँ तपाईँहरू खाना लिएर साथै खाना लिएरै, किनभने अब खाना खाएर गइसकेको हुन्छ अरूहरू, तपाईँहरू खाना लिएर नै गएर तपाईँहरू भेला हुने, आज तपाईँहरूको के के कमिटीको के के कुराहरू छ, तपाईँहरूको मेल मिलाउने कुराहरूमा चाहिँ तपाईँहरू सहभागी भइदिनु होला है त। सकेसम्म सबैजना दिदीबहिनीहरू सहभागिता भइदियो भने अझ असल हुने थियो है। हुन्छ, हामी आजको वचनको भागमा सेवामा जानेछौँ। आज तपाईँहरूको लागि मैले बाल अर्पणको सेवा पनि थियो, अनि मैले यसो सोचेँ यसलाई सन्दर्भमा यसो मिलाएर बोल्नु पर्यो भनेर प्रार्थना गरेँ। अनि प्रभुले चाहिँ आज हाम्रो लागि चाहिँ यो वचन, मण्डलीको लागि चाहिँ यो वचन विशेष गरी दिनुभएको छ है त। शीर्षक छ, यीशुले हाम्रो लागि आफ्नो जीवन अर्पण गर्नुभयो, हामीले उहाँलाई के अर्पण गरेका छौँ? यीशुले तपाईँ र मलाई आफ्नो जीवन नै उहाँले के गर्नुभएको छ अरे? अर्पण गर्नुभयो, उहाँले दिनुभयो भने अब तपाईँ र मैले चाहिँ प्रभु यीशुलाई के दिएका छौँ? हामीले के अर्पेका छौँ अथवा के दिएका छौँ उहाँलाई? यो विषय चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ है त। यूहन्ना 15:13 तपाईँले गएर पढ्नुभयो भने अहिलेको मुख्य पद चाहिँ हाम्रो रोमी 12:1 हो है त। तर रोमी बाह्र के अरे यूहन्ना 15:13 गएर हेर्नुभयो भने यीशुले तपाईँ र मेरो लागि क्रुसमा सबै मानवको जातिको लागि उहाँले के गर्नुभएको छ? आफ्नो प्राण अथवा उहाँले बलिदान दिनुभएको छ है। एउटा प्रमाणित उहाँले गर्नुभएको छ। यीशुले वचनमा मात्र होइन, उहाँले आफ्नो जीवनबाट उहाँले आफ्नो जीवन दिएर देखाउनु भयो भने आज तपाईँ र मेरो लागि पनि त्यही प्रेम उहाँलाई दिएको छ कि छैन? त्यही उहाँले चाहिँ प्रभु यीशुले त तिम्रो जीवन मलाई दियो त भनेको छैन, तर उहाँले के भन्नुभएको छ भने यीशुको लागि तपाईँ र मैले के गर्न तयार छौँ त? उहाँले त आफ्नै प्राण तपाईँ र मलाई दिनुभयो भने अब मेरो काम के हो, मेरो जिम्मेवारी के हो, मैले उहाँलाई के दिएका छु? त्यो इम्पोर्टेन्ट कुरा आज हाम्रो लागि, त्यो इम्पोर्टेन्ट प्रश्न तपाईँले याद गर्नुहोस्, मैले मेरो प्रभुको लागि के गर्ने त? अब पहिला रोमी 12:1 पदलाई पढौँ, त्यसपछि हामी प्रार्थना गर्नेछौँ ल। आजको मुख्य पद रोमन च्याप्टर 12:1 है, मुख्य पद चाहिँ यसकारण भाइहरू हो, परमेश्वरका कृपाद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु। पावलले चाहिँ रोममा भएकाहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ अरे? बिन्ती अथवा रिक्वेस्ट गर्दै हुनुहुन्छ उहाँले, तिमीहरूले आफ्नो शरीरहरू पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित के हो अरे? सेवा हो। आउनुहोस् हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो वचनको लागि। अनि यो वचन तपाईँको सेवा, तपाईँको वचन हो, तपाईँ आफै भइकन मद्वारा बोल्नुहोस्। म कमजोर छु र तपाईँ शक्तिशाली हुनुहुन्छ। तपाईँ पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। जे बोल्दछ प्रभु, त्यो वचनमा आधारित रहेर बोल्नलाई मद्दत गर्नुहोस्। अनि हाम्रा सुन्ने प्रभु तपाईँका प्रियजनहरूलाई पनि सुन्ने मात्र होइन, वचन बुझ्नलाई, वचन अनुसारको जीवन जिउनलाई र आत्मीय रूपले फल फलाउनलाई तपाईँले मद्दत गर्नुहोस् प्रभु। धन्यवाद छ। यो वचन सेवाकालाई आशिष दिनुहोस् अनि आउने विभिन्न डिस्ट्र्याक्सनहरूबाट जोगाउनुहोस्। निन्द्राको लाग्ने कुरादेखि, मोबाइल हेर्ने कुरादेखि लिएर, कुराकानी गर्ने कुरादेखि लिएर जति प्रभु शैतानले ल्याउने विभिन्न बाधाहरूबाट येशूको नाममा हामी काट्दछौँ। तपाईँको वचनमा केन्द्रित हुनलाई मद्दत गर्नुहोस् प्रभु येशूको नाममा। माफ गर्नुहोस् है, म फ्यान चाहिँ निभाउनु पऱ्यो, यो फ्यान र मेरो अलिकति फ्रेन्डसिप छैन कि। ल ओके, हामीले पद पढिसकेका छौँ। आज परमेश्वरले तपाईँ र मलाई आफ्नै जीवन अर्पण गर्नुभएका छौँ। अनि तब प्रश्न के थियो हाम्रो?
हामीले चाहिँ के अर्पण हामीले प्रभुलाई के अर्पण
हजुर, मैले प्रभुलाई के दिएका छौँ त, मैले के अर्पण गरेका छौँ उहाँलाई है, त्यो प्रश्न। अनि उहाँले ठ्याक्क त्यसको उत्तर चाहिँ यहाँ छ है, रोमी 12:1 चाहिँ हाम्रो लागि उत्तर छ। अघि बाल अर्पण गर्दै गर्दाखेरि एउटा त्यो सेवाले हामीलाई के देखाउँदै थियो भने परमेश्वरको सामु आफ्नो सन्तानलाई चाहिँ परमेश्वरको हातमा समर्पित गर्नु रहेछ, होइन? अनि त्यो चाहिँ परिवारले चाहिँ प्रभुले दिएको जुन आशिष छ, जुन इनाम छ, त्यो चाहिँ प्रभुलाई नै फिर्ता गरेको हो। तपाईँले नै जिम्मा दिनुहोस्, हामी आफै सक्दैनौँ। उहाँ परिवारले चाहिँ त्यो भन्दैछ, है त। हामीलाई तपाईँ प्रभुको शक्ति सामर्थ्य चाहिएको, तपाईँको ज्ञान बुद्धिको आवश्यकता छ, तपाईँले हामीलाई दिनुभएको प्रेम हामीले त्यो नानीहरूलाई देखाउन सकौँ भन्ने एउटा त्यो समर्पण उहाँले अर्पण गर्दै हुनुहुन्थ्यो भने त्यो कुराको सिलसिलामा आज मैले तपाईँलाई भने तपाईँको शरीर चाहिँ पवित्र परमेश्वरलाई के गर्नु पर्यो? मनपर्ने जिउँदो बलिदानको रूपमा के गर अरे? आफूलाई सुम्पिदियो। प्रभुले तपाईँलाई मलाई ठुलो ठुलो कुरा चाहनुहुन्न प्रियजनहरू। जो शरीर प्रभुले तपाईँलाई मलाई दिनुभएको छ त्यो शरीर चाहिँ हामीले के गरे? आफ्नो जिउलो परमेश्वरलाई मनपर्ने, उहाँलाई के मनपर्छ तपाईँले मेरो जीवनबाट, शरीरबाट, अनि त्यो कुरा चाहिँ जिउँदो बलिदानको रूपमा हामीले प्रभुलाई हामीले अर्पेका छौँ भन्ने त्यो आग्रह गर्दैछ। यहाँ जुन आत्मिकी आराधनाको कार्य पनि रहेछ, जुन उचित सेवा भनेको छ नि, होइन? यदि हामीले परमेश्वरलाई जिउँदो बलिदानको रूपमा आफ्नो शरीरलाई अथवा आफ्नो इच्छालाई मारेर, आफ्नो मनलाई मारेर यदि परमेश्वरको इच्छा अनुसारको जीवन हामी जिरहेका छौँ भने तपाईँ र मैले चाहिँ परमेश्वरलाई साँचो प्रकारको आराधना गरिरहेका हुन्छौँ अरे के, बुझ्नुभयो? अनि साँचो प्रकारले तपाईँ र मैले सेवा गर्नु भनेको चाहिँ साँचो आराधक भएर प्रभुको आराधना गरिरहेका हुन्छ। कति कुराहरू परमेश्वरलाई मन नपर्ने कुरा त हामी गर्दैनौँ सकेसम्म, होइन? तर हाम्रो जीवनबाट धेरैचोटि के हुन्छ त, प्रभुलाई मनपर्ने भन्दा नि कसलाई मनपर्ने कुराहरू हुन्छ फर्स्ट प्रायोरिटी, तर आफूलाई मनपर्ने कुराहरू हुन्छ नि। कसले प्रभुको प्रायोरिटीमा राख्छ? थोरैले राख्छ। तर तपाईँ र मेरो कर्तव्य जिम्मेवारी चाहिँ के रहेछ भने प्रभुले मलाई यस्तो आफ्नो प्राण नै मलाई दिनुभएको छ, यस्तो प्रकारले मलाई माया र प्रेम गर्नुभयो उहाँले भने तपाईँलाई माया प्रेम गर्ने मान्छेलाई तपाईँले सधैँ फर्स्ट प्रायोरिटी राख्नुहुन्छ कि लास्ट प्रायोरिटीमा राख्नुहुन्छ तपाईँले? हजुर, सधैँ फर्स्टमा राख्छ नि हामीले। हामीलाई माया गर्ने मान्छेलाई हामी सधैँ पहिलो स्थानमा राख्छौँ भने परमेश्वरले जुन प्रेम तपाईँलाई मलाई गर्नुभयो, अब तपाईँ र मेरो कर्तव्य जिम्मेवारी पनि के रहेछ त? अब परमेश्वरलाई पहिलो प्राथमिकता दिने। मलाई मनपर्ने भन्दा पनि मेरो परमेश्वरलाई के मनपर्छ, मेरो इच्छा भन्दा पनि परमेश्वरको इच्छा मेरो जीवनमा के छ, त्यो हो तपाईँको आराधना चाहिँ। तपाईँको शरीरलाई भन्दा पनि परमेश्वरलाई मनपर्ने कुरा के छ, यदि त्यो गर्नुभयो भने तपाईँले चाहिँ आफूलाई चाहिँ प्रभुलाई चाहिँ त्यो आराधना दिँदै हुनुहुन्छ, त्यो सेक्रिफाइस गर्दै हुनुहुन्छ, अनि प्रभुले त्यो मनपर्छ है त। तपाईँको परमेश्वरको इच्छामा समर्पित जीवन बिताउनको लागि चाहिँ तपाईँलाई मलाई के गर्नुभएको छ अरे? बोलाउनु नै भएको छ, बोलावट है त। ओके, अब कसरी प्रभु त परमेश्वरलाई मनपर्ने बलिदानको रूपमा हामीलाई तपाईँले आफूलाई अर्पण गर्नुहुन्छ भने नम्बर 1 चाहिँ तपाईँले कसरी गर्नुहुन्छ भने नम्बर 1 चाहिँ परमेश्वरले तपाईँले मेरो हृदय चाहनुहुन्छ है। तपाईँको परमेश्वरको हृदय चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा। प्रभुसँगको हाम्रो नजिकको घनिष्ठको सम्बन्ध चाहिँ केबाट सुरु हुन्छ अरे? सधैँ हृदयबाट सुरु हुन्छ है। कति मान्छेहरूको कनेक्सन कम के अरे लभ भन्छ, मान्छे कसरी माया प्रेम गर्छ नि, यदि त्यो माया प्रेम मान्छेले विचारबाट गरेको छ, कुनै सोचबाट गरेको छ अथवा कुनै मनबाट गरेको छैन भने त्यो माया प्रेम कहिले पनि के हुँदैन, लङ लास्टिङ हुँदैन। तपाईँ र मेरो परमेश्वरप्रतिको हामीले गर्नुभएको हाम्रो माया पनि त्यही प्रकारको यदि हृदयबाट भएको छैन भने तपाईँ र मेरो परमेश्वरसँग के छैन, कनेक्सन छैन। कनेक्सन हुन के पर्नु रे? हृदयको कुराहरू हुनु पर्यो। अनि परमेश्वरलाई हृदय मनपर्छ, किनभने परमेश्वरले हाम्रो बाहिरी रूप होइन, के हेर्नुहुन्छ अरे? हाम्रो हृदयलाई हेर्नुहुन्छ। सो हाम्रो हृदय परमेश्वरलाई दिनु पर्यो। तपाईँलाई यदि प्रभुलाई साँचो प्रकारले तपाईँले आफ्नो जीवन प्रभुमा अर्पण गर्न चाहनुहुन्छ भने तपाईँको हृदय परमेश्वरलाई दिनुहोस् पूर्ण रूपले है। राजा सावल र राजा दाउदमा के फरक थियो भन्नुहोस् त? एउटै मात्र फरक, डिफरेन्स। राजा पनि के हो? सावल पनि के हो? राजा। दाउद पनि के हो? राजा। के डिफरेन्स थियो? एउटा सिम्पल डिफरेन्स भन्नु त तपाईँहरूले दिदीबहिनीहरू। राजाको के राजा दाउदको कथा बिर्सिहाल्छ जस्तो तपाईँहरूले सावलको। दाजुभाइहरू याद छ तपाईँलाई?
दाउद परमेश्वरको हृदयको मानिस हो।
हृदय।
यस, धेरै धन्यवाद, thank you भाइ।
अनि साउल चाहिँ के थिए?
आफ्नै।
साउल चाहिँ कस्तो खालको थियो भने आधा हृदय चाहिँ परमेश्वरलाई, आधा हृदय कसलाई? आफूलाई। कम्प्लिट छैन। तर दाउदले चाहिँ कम्प्लिटली आफ्नो हृदय चाहिँ परमेश्वरलाई दिएको कारणले गर्दाखेरि चाहिँ दाउदलाई चाहिँ परमेश्वरले के भन्नुभयो, मेरो आफ्नै हृदयको के रे मानिस। दाउद पनि गल्ती गर्थ्यो नि त, दाउदले पनि पापहरू गरे, व्यभिचारहरू गरे, तर पनि किन परमेश्वरले दाउदलाई आफ्नो हृदयको मानिस भन्नुभयो भने दाउदले आफ्नो हृदय चाहिँ परमेश्वरलाई सुम्पिएको थियो क्या। आमेन। आफ्नो हृदय प्रभुलाई दिनुभएको छ कि छैन तपाईँले? परमेश्वरले तपाईँको हृदय चाहिँ कम्प्लिटली चाहनुहुन्छ, इन्कम्प्लिट होइन। आधा म राख्छु आधा तपाईँ होइन, कम्प्लिटली हृदय माग्नुहुन्छ उहाँले। सो आफ्नो तपाईँको हृदय चाहिँ परमेश्वरलाई चाहिँ कसरी तपाईँले अर्पण गर्ने त, कसरी समर्पण गर्ने त है? पहिलो कुरा चाहिँ तपाईँले याद गर्नुहोस्, मत्ती 22:23-33 के भनेको छ? परमेश्वरलाई कस्तो प्रकारले प्रेम गर्नु रे? हजुर हो, सारा हृदयले, सारा प्राणले, आफ्नो सारा मनले के गर, के गर?
सारा हृदयले, सारा प्राणले परमेश्वरलाई प्रेम गर।
प्रेम गर। तपाईँलाई परमेश्वरले यहाँ भन्नुभएको छ, उहाँको वचनले चाहिँ कम्प्लिटली प्रेम गर, आधाले होइन है, आधाले होइन, आधाले काम छैन है, कम्प्लिटली भरिनु पर्यो तपाईँको प्रेम परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा बलले अथवा मनले परमेश्वरलाई के गर्नुपर्छ? हामीले प्रेम गर्नुपर्छ। अनि यो तरिकाले हामीले परमेश्वरलाई प्रेम गरेका छौँ भने प्रभुले तपाईँले मेरो हृदयलाई उहाँले अझ नजिकबाट बुझ्नुहुन्छ। हाम्रो जीवनबाट देखिनु पर्यो, त्यो प्रमाण देखिनु पर्यो। प्रेम भनेको खालि एउटा इमोसन होइन क्या है। कतिचोटि तपाईँले इमोसनमा रोएर कसैलाई माया, मलाई दया मायामा तपाईँले माया गरेको छ भने त्यो टिक्दैन नि त। दयामा 2 दिन लाग्ला, 3 दिन लाग्ला माया दयामा, त्यसपछि के तपाईँलाई रिस उठ्छ, यसलाई त कस्तो झन् माया गरेर माया के दया लाएर माया गरेको त यो त यस्तो पो रहेछ भनेर पछि के हुन्छ, उल्टो दोष लगाउँछ। प्रेम भनेको चाहिँ एउटा कामबाट देखिनु पर्यो, होइन, तपाईँको एक्सनबाट देखिनु पर्यो। मायाको प्रेम म गर्छु भन्ने मान्छेले वचन भन्ला, तर अभ्यासबाट देखिनु पर्यो, उसको जीवनबाट देखिनु पर्यो। र परमेश्वरले पनि त्यही चाहने हो हामीलाई। त्यही भएर त उहाँले वचन हामीलाई भन्नुभयो, तिम्रो सारा हृदयले के गर, मलाई माया प्रेम गर। अनि कनेक्सनमा हामी जान चाहन्छौँ, हाम्रो हृदय परमेश्वरमा कनेक्सन हुन चाहन्छौँ भने तपाईँलाई मैले के भन्नु, सारा मनले, सारा हृदयले, सारा शक्तिले प्रेम गर्नुपर्छ। कसरी हृदयलाई अर्पण गर्ने भने तपाईँ र मैले आज्ञा पालन गर्नु, प्रभुको वचनमा आज्ञाकारी भएर, दोस्रो कुरा परमेश्वरलाई समय दिएर, तपाईँले आफ्नो समय कतिको दिइरहनु भएको छ प्रभुलाई, र तेस्रो कुरा उहाँको सेवा गरेर है त। हामी चाहिँ याद गरौँ, यदि तपाईँले मेरो हामी परमेश्वरलाई कम्प्लिटली माया प्रेम गर्छौँ भने यी तिनवटा कुरा हामी तपाईँले मेरो जीवनमा हुनु पर्यो है त। साँचो प्रेम भनेको आफ्नो जीवन र हृदय पूर्ण रूपमा चाहिँ उहाँलाई दिनु रहेछ। तपाईँले मैले भने म तपाईँलाई आफ्नो हृदय, आफ्नो कामलाई, आफ्नो हृदय चाहिँ केलाई नदिनुहोस्, तपाईँको कामलाई नदिनुहोस्। काम काम काम, खालि काम, जतिखेर पनि काम, मिटिङ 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 मिटिङ, जतिखेर पनि मिटिङ। अनि हाम्रो जब म्याक्सिमम् अहिले समय केमा जान्छ, फोन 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 त कसैको हात, सबैको हातमा हुन्छ होइन। म्याक्सिमम् टाइम तपाईँको केमा स्पेन्ड भइरहन्छ, हाम्रो फोनमा भइरहन्छ। अनि तपाईँको हृदय परमेश्वरलाई खोइ त, तपाईँको समय परमेश्वरलाई खोइ त, Where is your time? कहिले दिने प्रभुलाई समय है? अनि आफ्नो त्यो सबै कुराहरू भन्दा पनि परमेश्वरलाई दिनुपर्ने समय चाहिँ तपाईँले दिनुहोस् है त। आफ्नो जीवन उहाँलाई दिनुहोस्, आफ्नो हृदय चाहिँ उहाँलाई दिनुहोस्। परमेश्वरले हृदय चाहनुहुन्छ, तपाईँको कुराहरूमा होइन, तर प्रभुले तपाईँको हृदयलाई चाहनुहुन्छ। यदि प्रभुसँग कनेक्सनमा बस्न चाहनुहुन्छ भने तपाईँको हृदय, सच्चा हृदय चाहिँ कम्प्लिटली तपाईँको हृदय चाहिँ परमेश्वरलाई दिनुहोस्, अर्पण गर्नुहोस्। प्रभु मेरो हृदय म तपाईँलाई सुम्पिन्छु, तपाईँले लिनुहोस्। म दाउद जस्तो हुन चाहन्छु, तपाईँको हृदयको व्यक्ति बन्न चाहन्छु, तपाईँको हृदयको मानिस बन्न चाहन्छु। त्यो मन हृदय तपाईँलाई मैले बनाउँ ल। ओके, दोस्रो कुरा चाहिँ तपाईँलाई मैले कसरी अर्पण गर्ने भने हाम्रो जीवनलाई चाहिँ आफ्नो समयमा उहाँको, आफ्नो समय चाहिँ उहाँको काममा अथवा सेवामा हामीले प्रयोग गर्नुपर्छ है त। त्यो प्रकारले हामीले आफूलाई डेडिकेट गर्न सक्छौँ प्रभुलाई है। एफिसी 5:16, मर्कुस 1:37 के भन्छ, समय खेर जान नदेऊ, किनकि दिनहरू के छ अरे? हजुर, अहिलेका दिनहरू डरलाग्दा छन् है प्रियजनहरू, एकदमै खराब छ।
खराब छ।
सोच्दै नसोचेको कुराहरू जीवनमा आइरहेछ, भइरहेछ। अनि अहिले जुन समय छँदैन तपाईँले के गर्नुहोस् रे, प्रभुसँग सम्बन्ध ठिक गर्नुहोस्। मानिसहरूसँग आफ्नो जो सम्बन्ध बिग्रेछ त्यो मान्छेको सम्बन्ध ठिक गर्नुहोस्। आज भोलि मान्छेहरू के गर्छ, पाट पाट मान्छे मरिरहेछ, हिजोसम्म देखिरहेको हुन्छ, भोलि छैन। अनि कोही हार्ट एट्याक भएर मरिरहेको हुन्छ, कोही एक्सिडेन्ट भएर मरिरहेको हुन्छ, कोही बिमारी भएर मर, अहिले त भन्नै सक्दैन हाम्रो यो अनसर्टन छ अहिले सबै कुराहरू, किन लाइफ त अनसर्टन छ नि हाम्रो, होइन? तर प्रभुमा त सर्टन छ। हामीले बेलामै प्रभुले दिएको कामहरू, जिम्मेवारीहरू, परिवारका कुराहरू, सबै कुराहरू हामीले के गरेर टाइममै गर्नुपर्छ। भोलि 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 भन्दै गएर के हुन्छ अरे, बित्छ। त्यही कारणले समय छ, यहाँनिर भनेको छ हामीलाई कडा रूपले यहाँ भनेको छ, समयलाई के गर्न नदेऊ रे, त्यत्तिकै वेस्ट हुन नदेऊ, खेर जान नदेऊ, अनि समयलाई सदुपयोग गर। किनभने दिनहरू के भइरहेका छन् प्रियजनहरू, खराब भइरहेका छन्, लडाइँ भइरहेका छन्, जताततै मानिसहरूप्रति एकअर्कासँग झैझगडा भइरहेका छन् है। समय तपाईँहरू मेरो लागि एकदमै मूल्यवान सम्पत्ति हो जो प्रभुले तपाईँलाई मलाई दिनुभएको छ। हामी सबैलाई दिनमा 24 घन्टा दिएको छ नि होइन, 24 आवर्स। सो त्यो 24 आवर्समा धेरै जस्तो हाम्रो समय केमा हामीले फालिरहेका छौँ त? हाम्रो काम होला, हाम्रो पढाइ होला, हाम्रो व्यापार होला, हाम्रो अहिलेको त मैले भने सकेसम्म सबभन्दा हाम्रो डरलाग्दो आइडल त के भएको छ अहिले, के भएको छ? मोबाइल। अब के हो, नभए नहुने, चाहिन्छ पनि फेरि नभए होइन। तर मोबाइल अथवा हाम्रो बढी चाहिँ मनोरञ्जनमा हामीले खर्च गरिरहेका छौँ हाम्रो टाइमहरू होइन। मण्डली जाने भन्ने कुरा चाहिँ हामीलाई अल्छी लाग्छ, सङ्गति भन्ने हामीलाई अल्छी लाग्छ, पढ्ने कुरा हामीलाई अल्छी लाग्छ, बाइबल पढ्ने चाहिँ अल्छी लाग्छ, प्रार्थना गर्ने एकछिनमै भए निन्द्रा लागिहाल्छ, खै के हो के हो त्यो। तर 3 घन्टाको मुभी हेर्न सक्छ हामीले, तर 3 मिनटको प्रार्थना गर्न सक्दैन अहिले। त्यो के भएको थियो थाहा भएन, हामीले आफूलाई डिसिप्लिन नगरेर पनि होला है। अनि त्यो बढी त्यो कुरामा हाम्रो समय खेर्चा हामी गरिरहेका छौँ। यदि तपाईँलाई मैले साँचो रूपले परमेश्वरलाई प्रेम गर्छौँ भने हाम्रो बाँकी भएको टाइम होइन क्या, जुन हामीले गर्छ नि बाँकी भएको टाइममा चाहिँ आफूले गर्नुपर्ने बाँकी रहेको कामहरू गर्छौँ नि हामीले होइन। परमेश्वरले हामीलाई बाँकी भएको समयलाई उहाँले हामीलाई माग्नु भएको छैन। उहाँले तपाईँ र मेरो लागि चाहिँ उत्तम टाइम अथवा बेस्ट टाइम चाहिँ परमेश्वरलाई दिने। तपाईँलाई बिहान जब उठ्नुहुन्छ त तपाईँको लागि बेस्ट टाइम हुने होइन। फर्स्ट our अथवा फर्स्ट समयमा नै हामीले समय चाहिँ कसलाई दिनुपर्छ खास भन्यो भने परमेश्वरलाई दिनुपर्ने हो, प्रार्थना गर्नुपर्ने, उहाँमा नजिक जानुपर्ने कुराहरू है त। त्यो चाहिँ बेस्ट टाइम हो। अनि यो तपाईँले आफ्नो जीवनमा मात्र होइन, जीवनमा होइन, तर तपाईँलाई जुन समय दिएको छ त्यो समयमा तपाईँले यदि दिनुभएको छ भने त्यो चाहिँ तपाईँलाई एउटा तपाईँले बलिदानको रूपमा प्रभुलाई चढाइरहनु भएको छ है त। समय एउटा लाइफ हो। अनि हामीले समयमा परमेश्वरलाई दिँदा वास्तवमा आफ्नो जीवन चाहिँ उहाँलाई हामीले अर्पण गरिरहेका हुँदो रहेछौँ है टाइममा। एउटा मण्डली समयमा आउनु पनि तपाईँको के लाग्छ, के रहेछ तपाईँको सेक्रिफाइसेस, बुझ्नुभयो? सबै कामलाई छोडेर तपाईँ कसलाई टाइम दिँदै हुनुहुन्छ? अब प्रभुलाई टाइम दिँदै हुनुहुन्छ, मण्डलीलाई टाइम दिँदै हुनुहुन्छ। That's sacrifice. कति कुराहरू तपाईँको पाहुनाहरू आउँछ होला, घरैमा आइपुग्छ, के गर्ने तपाईँ? लिएर आउने परिवारलाई, यो पाहुनालाई लिएर आउने। तपाईँको पाहुनालाई थाहा हुनुपर्छ स्याटरडे तपाईँ कहाँ जाँदै हुनुहुन्छ? चर्च जानु। त्यो दिनमा पाहुना नबोलाउनुहोस् घरमा। चर्च जान अल्छी लागेर तपाईँ आउनुहोस् है, शनिबार आउनु, 10 बजी आउनुहोस्, तपाईँलाई खाना बनाएर राखिदिइरहेको हुन्छ। तपाईँको समय त प्रभुलाई दिने ठट्टा कसलाई दिइरहेको छ तपाईँले? अर्कालाई, मान्छेलाई दिइरहेको छ भने शनिबारको दिन नबोलाउनुहोस् तपाईँले, अरू दिनमा आउनुहोस् बरु। शनिबारको दिन चाहिँ म के गर्नुपर्छ? चर्च जानुपर्छ। तपाईँले भन्नु सक्नुपर्छ। कतिले अब भन्यो भने मन दुखाउला रिसाउला भन्ने होइन, तपाईँको भन्नुपर्छ तपाईँले। त्यो तपाईँको टाइम हो, त्यो प्रभुलाई दिने टाइम हो, तपाईँको सेक्रिफाइस हो है। त्यो चाहिँ याद गर्नुपर्छ। मण्डली समयमा मण्डली आउनु पऱ्यो। हामी हल्ली हल्ली चर्च आउँछ हामी घरिघरि, टाइममा हिँड्न सक्नु पऱ्यो। शनिबार कति बजी चर्च सङ्गम हुन्छ अरे हाम्रो? 10 बजी। कति बजी हिँड्ने? 10 बजी होइन, हामी धेरैजना 10 बजी हिँड्छ प्रायः। हामी 9 बजी अथवा 9:30 बजी हिँड्ने हो। तपाईँ टाढा अनुसार, डिस्टेन्स अनुसार हुन्छ नि होइन। यी नजिक छ भने त झन् नजिकको त झन् आउँदै आउँदैन, टाइमै आउँदैन। त्यही कारणले किन ठुलो गरेर भयो, स्पिकरमा आएको छैन। अघि सुनिरहनु भएको थियो किन तपाईँहरूले? रिपिट गर्छ भनेर हो क्या?
ल पास्टर भाइले अब रिपिट गर्ने भयो अघि फेरि वचन सुन्नु भएको थिएन अघि तपाईँले? ओ तपाईँलाई फेरि डबल डोज हुन्छ भाइ।
सुरुबाट फेरि।
ल कहाँ भएको, कहाँ पुग्यो, कहाँ हाम्रो कहाँ पुग्यो? समय, यस समयलाई तपाईँले के गर्नुहुन्छ, खेर जान नदिनुहोस् है त। ठिक समयमा मण्डली आउने कुराहरूमा पनि तपाईँहरूको सेक्रिफाइसेस छ। अनि हामी उहाँलाई पहिलो प्राथमिकता दिन्छौँ भने बाँकी जीवन चाहिँ उहाँले प्रभुले तपाईँलाई मलाई आशिषले भरिपूर्ण पार्नुहुन्छ। मत्ती 6:33 पद याद छ तपाईँ सबैलाई है त, प्रमिस, परमेश्वरको प्रमिस, यसलाई नपढाउँ है त। अनि राम्रो इक्जाम्पल हाम्रो लागि के छ भने येशू ख्रीष्ट आफै एउटा उदाहरण हुनुहुन्छ है त टाइमको। मर्कुस 1:35 गएर तपाईँले हेर्नुभयो भने बिहानै एक सबेरै परमेश्वर येशू ख्रीष्ट के गर्नुहुन्थ्यो अरे? आफ्नो पितासँग उहाँले समय बिताउनुहुन्थ्यो, टाइम स्पेन्ड गर्नुहुन्थ्यो होइन। अनि अझ प्रभु येशूलाई त त्यति इम्पोर्टेन्ट उहाँले दिनुभयो भने तपाईँ र मैले झन् कति इम्पोर्टेन्ट दिनुपर्ने रहेछ। तपाईँको फर्स्ट our, first time, अथवा बिहानै के अरे बिहानै के छ हामीले एकान्तमा गएर प्रभुसँग प्रार्थना गर्ने, प्रभुसँग समय बिताउने कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने रहेछ है त। सो समय छँदै हामीले के गरौँ रे प्रियजनहरू, प्रभुको काम गरौँ, उहाँको सेवा गरौँ। समय छँदै बिग्रेको सम्बन्धहरूलाई हामी निर्माण गर्ने काम गरौँ। रिकन्सिलिएसनको कुराहरू धेरै इम्पोर्टेन्ट छ। तपाईँ कदाचित प्रभुले तपाईँलाई घर स्वर्ग लानुभयो भने तपाईँलाई प्रभुले सोध्नुभयो भने तँलाई मैले क्षमा गर्ने मन हृदय दिएको थिएँ, के गरिस् तैँले? अनि क्षमा दिन सक्नु भएको छैन भने तपाईँले के हुनुहुन्छ अरे? के गर्नुहुन्छ तपाईँले? मुन्टो निहुराउनुहुन्छ। तर होइन प्रभु मैले क्षमा दिन सकेको छु, त्यो व्यक्तिसँग मेरो सम्बन्ध ठिक छ, तपाईँसँग मेरो सम्बन्ध ठिक छ। समय छँदै गर्नुहोस् है प्रियजन, सबै समय छँदै, अहिले टाइम हुँदै गर्नुहोस्। टाइम छैन हामीसँग, समय छैन। मैले अघि अस्ति एउटा वचन तयार गर्ने क्रममा मलाई त्यो एउटा के हिन्ट आयो भने प्रचार पनि यस्तरी गर्नुहोस् कि तपाईँको लास्ट our, अब यो मेरो लागि लास्ट प्रचार हो, अब यसपछि म सिद्धिन्छु, अब म काम छैन, म अब यस्तरी प्रचार गर्नु अरे क्या। त्यसले चाहिँ मलाई अलिकति मोटिभेट गर्यो। ल समय छँदै उहाँको काम र सेवामा हामी लागौँ है त। ल त्यसरी तपाईँले हामीले आफूलाई अर्पण गरौँ। मलाई कसैले पानी ल्याइदिनु है। ल तेस्रो कुरा, आफ्नो प्रतिभा र स्रोत, ल आफ्नो प्रतिभा र स्रोत अनुसार उहाँको सेवामा के गर्ने, अर्पण गर्ने। Thank you sir. आफ्नो प्रतिभा भनेको के हो? तपाईँको ट्यालेन्ट, प्रभुले तपाईँलाई जे दिनुभएको छ, यदि तपाईँले सेवामा तपाईँले लगाइराख्नु भएको छ भने तपाईँले उहाँले के गर्दै हुनुहुन्छ अरे, तपाईँले त्यो चाहिँ अर्पण गर्दैछ। प्रभु मलाई दिनुभएको सेवा, मलाई वरदान जे छ तपाईँको सेवामा म के गर्न चाहन्छु, अर्पण गर्न चाहन्छु। तपाईँलाई सबैजनालाई यहाँनिर केही न केही प्रभुले वरदान दिनुभएको छ, छ कि छैन भन्नु त? तपाईँलाई थाहा मात्र नभएको हो, तपाईँले नखोज्या मात्र हो। तर परमेश्वरले चाहिँ हाम्रो प्रभुको जनहरूलाई प्रत्येकलाई उहाँले के दिनुभएको छ, आत्मिक वरदानहरू दिएको छ। कसैलाई छुट्याएको छैन उहाँले। किन तपाईँ परमेश्वरको नजरमा स्पेसल हुनुहुन्छ, तपाईँ सबैजना स्पेसल हो, युनिक हो है। तपाईँले आफूलाई यो नठान्नुहोस्, म त कस्तो कुरूप छु, मलाई त कस्तो मान्छेले मनै पराउँदैन, म त राम्रो पनि छैन, म त ह्यान्डसम पनि छैन, म त ब्युटिफुल पनि छैन। तपाईँ सबैजना ब्युटिफुल हुनुहुन्छ, तपाईँ सबैजना ह्यान्डसम हुनुहुन्छ प्रभुको नजरमा। बुझ्नुभयो? किनभने हामी परमेश्वरको के हो अरे, सृष्टि हो, उहाँको इमेजमा बनाएको व्यक्तिहरू हामी। त्यही कारण हामी सबैजना प्रभुको नजरमा के छ अरे, ब्युटिफुल छौँ। अनि परमेश्वरले हामी सबैजनालाई आत्मिक वरदानहरू केही न केही वरदानहरू दिइरहनु भएको छ। सो त्यो वरदान चाहिँ हामी के को लागि युज गर्नुपर्छ भन्नुहोस् त? आफ्नो फाइदाको लागि होइन, उहाँको राज्यको लागि है, परमेश्वरको महिमाको लागि, अरूको भलाइको लागि हामीले के गर्नुपर्छ अरे, आफूलाई प्रभुले दिएको वरदानहरू युज गर्नुपर्छ। अब यहाँ गीत बजाउनेहरूको लागि मात्र यो मात्र वरदान हो होइन, फेरि तपाईँहरूले याद गर्नुहोस् है, हो उहाँलाई प्रभुले दिएको गिफ्ट हो यो। अनि त्यो गिफ्ट केमा युज गर्दैछ उहाँले? मण्डलीको उन्नतिको लागि, सेवाकाईको लागि, अरूको आराधनाको लागि सहायता गर्नको लागि उहाँले युज गर्दै हुनुहुन्छ। यो चाहिँ प्रपर के हो, प्रभुले दिएको गिफ्टलाई चाहिँ प्रभुको महिमाको लागि चलाइरहेको छ। सो तपाईँहरूलाई पनि प्रभुले के न के गिफ्ट दिनुभएको छ, दिने गिफ्ट, कसैलाई उदार चित्त र मनले दिने वरदान प्रभुले दिनुभएको छ भने उहाँले खुसी साथ दिन्छ। कसैलाई सिकाउने वरदान होला, कसैलाई सान्त्वना दिने वरदान होला, विभिन्न वरदानहरू छ। कसैलाई सिकाउने वरदान, माया प्रेम गर्ने वरदान, कसैलाई पनि झगडा गर्ने वरदान त कसैलाई दिएको छैन होला सायद, रिसाउने वरदान है, झगडा गर्ने वरदान, अनि एकाअर्कालाई डाहा गर्ने वरदान है, त्यो वरदान प्रभुले दिनुभएको छ। हामीलाई दिएको असल वरदानहरू छ। त्यो वरदान के को लागि युज गर्ने रे? उहाँको महिमाको लागि, अरूको भलाइको लागि र परमेश्वरको राज्यको लागि, तिनटाको लागि तपाईँले याद गर्नुहोस्। त्यो कुरा चाहिँ प्रभुलाई तपाईँले के गर्नु पर्यो रे? उहाँको सेवामा अर्पण गर्नु पर्यो। पहिलो पत्रुस 4:10 के भन्छ? हरेकले पाएको वरदान अनुसार परमेश्वरका नाना प्रकारका अनुग्रहको असल भण्डारीहरूले जस्तै, तपाईँलाई जुन अनुग्रहले परमेश्वरलाई दिएको वरदानहरू छ, गिफ्टहरू छ, त्यो चाहिँ असल भण्डारीहरूले भने के हो? अङ्ग्रेजीमा स्टुवर्डसिप भन्छ होइन। उसले कसरी त्यो आफ्नो त्यो भण्डारलाई उसले रक्षा गर्छ, सुरक्षा दिन्छ। त्यस्तै गरी हामीले पनि प्रभुले दिएको वरदानलाई चाहिँ हामी केमा गराउने? एकले अर्काको सेवामा के गराउने? के गर? लगाऊ, एकअर्काको सेवामा लगाऊ। तपाईँलाई प्रेम गर्ने वरदान छ भने गर्नुहोस्, तपाईँलाई कसैलाई दिने वरदान छ भने दिनुहोस्, किन प्रभुले दिएको तपाईँलाई त्यो वरदान हो। त्यो दिने वरदान छ भने त्यो अटोमेटिक आउँछ भित्रबाट। कसैलाई हेल्पको लागि निड छ भने उसलाई दिन उसले खुसी साथ दिन्छ। सो प्रभुले तपाईँलाई हरेकलाई वरदान दिनुभएको छ। त्यो वरदानलाई चाहिँ हामीले चाहिँ प्रभुको कामको लागि, अरूको सेवाको लागि, प्रभुको महिमाको लागि हामीले युज गर्नुहोस्। थन्काएर नराख्नुहोस्। तोडा कथा थाहा छैन हामीलाई होइन? त्यो एउटाले चाहिँ लुकाएर राखेको कारणले त्यसको भएको पनि कोही भयो खोसियो होइन। तपाईँमा भएको वरदान, एउटा भाइ थियो मलाई थाहा छ, यस्तो राम्रो गाउने थियो, एउटा सिङ्गर थियो भाइ, चर्चमा गाउँथ्यो। अनि के कारणले गर्दा उसले चाहिँ चर्चमा वर्सिप गर्न छोड्यो, उसले चर्चमा गाउनै छोड्यो उसले। ए मेरो यस्तो भएको छ, उस्तो भएको छ, सधैँ उसको गुनासो मात्र यताउति गर्दा। अनि हुँदा हुँदा एक दिन के भयो, मैले साँचो घटना भन्दैछु तपाईँलाई ल, एकदमै राम्रो गाउने मान्छे हो, एकदम राम्रो गाउने भाइ हो। तर उसले प्रभुले दिएको वरदानलाई चाहिँ उसले अन्ततिर युज गरे, सेकुलरतिर गएर उसले गाउन थाले है, पैसा कमायो उसले, मजाले कमायो, नाम कमायो उसले, सबै कमाए। तर पछि उसको भोकल कर्डमा प्रब्लम भयो, गाउनै नसक्ने भयो, बोल्न पनि अलिकति गाह्रो हुन्छ उसलाई। भने त्यो मैले भन्न खोजेको त्यो होइन कि दिएको वरदानलाई चाहिँ ठिक प्रकारले हामीले युज गरेन भने चाहिँ के हुन्छ अरे, त्यसो प्रभुले दिनुभएको त दण्ड त होइन होला सायद, त्यो पनि हुनसक्छ सायद। जे वरदान चाहिँ ठिक कुरामा युज भएन भने त्यो के पनि हुन्छ, खोसिन्छ भने अघि मैले होइन। त्यो एउटा वरदान, एउटा पाएको तोडा पनि यदि प्रभुलाई दिएको छैन भने त्यो खोसिन्छ। तपाईँको खोसिएको छ कि छैन? नखोसियोस् है। सो प्रभुलाई दिएको वरदानहरू मण्डलीमा प्रयोग गर्नुहोस् क्या। तपाईँले मण्डली, महिमा मण्डलीमा त्यस्तो वरदान पाएका व्यक्तिहरूको छ जो तपाईँको सेवामा लाग्नुहोस् न, तपाईँको सेवाकाईमा आउनुहोस् न। कति हामी यो कमिटीका व्यक्तिहरू मात्रै सेवा गर्ने, कति हाम्रो विचार तल सन्डे स्कुलका नानीहरू छन्, युथका हाम्रो फनाले फने छन्, हाम्रो दिदीबहिनीका छन्, आज दिदीबहिनीको छलफल पनि हुँदैछन्। आउनुहोस् तपाईँ सबैजना मण्डलीमा, मेरो मण्डली हो यो। कसको मण्डली हो रे? हाम्रो होइन। तपाईँलाई म भन्दैछु हाम्रो होइन, यो साझा मण्डली होइन, यो मेरो मण्डली, व्यक्तिगत। जब मेरो भन्छ हामी के गर्छ अरे, व्यक्तिगत रूपले लिन्छौँ। यो this is my church, this is not our church, this is my church, मेरो मण्डली भन्नु पर्यो। अनि मात्र हामीले आफ्नो प्रभुले दिएका वरदानहरूलाई ठिक प्रकारले हामीले युज गर्न सक्छौँ है त। मलाई थाहा छ, मलाई दुई हजार के अरे 2000मा मैले बप्तिस्मा लिएको है। हाम्रो रुथ पनि यहाँ छ क्यारे, हामी एउटै चर्चमा जान्थ्यौँ पहिला, इमानुएल चर्च भनेको सातो बाटोमा। 2000मा मैले बप्तिस्मा लिँदाखेरि मैले प्रभुसँग एउटै कुरा मैले उहाँलाई प्रार्थना गरेँ, प्रभु अबको बाँकी जीवन चाहिँ म तपाईँलाई के गर्छु, तपाईँको सेवाको लागि म के गर्छु, अर्पण गर्छु। अनि त्यो चाहिँ मेरो लाइफमा सबभन्दा ठुलो टर्निङ पोइन्ट खास भनेको त्यही हो। मलाई केही पनि चाहिँदैन, तर अब मेरो यो जीवन चाहिँ म तपाईँलाई सुम्पिन्छु, तपाईँको सेवाकाईको लागि दिन्छु। त्यति बेला चाहिँ प्रभुले मेरो जीवनमा एक प्रकारको आनन्द हुन्छ नि, एक प्रकारको मनमा मैले कसको सेवा गर्दैछु त? अघि हामी गीत गाउँदै थियो नि, महान प्रभुको सेवाकाई गर्दैछु। अनि मलाई यस्तो लाग्यो, मैले चाहिँ बाफ्रे, सेवाकाई भनेको त यति विशाल रहेछ, यति ठुलो कुरा रहेछ। अनि सेवाकाई भनेको त हामीले सानो के अरे एकदम साधारण लिन्छौँ क्या, तर त्यो होइन रहेछ। सेवाकाई भनेको त एकदमै विशाल काम हो, यो ठुलो काम छ यो। अनि जो पाइ त्यसले गर्न सक्ने काम पनि होइन यो सेवाकाई भनेको। कति मान्छेहरू सेवाकाई भन्छ, मलाई प्रभुले बोलाउनु भएको छ भन्छ, एक वर्ष पनि टिक्दैन, ए गाह्रो रहेछ भने छोडेर हिँडिदिन्छ, होइन? किनभने प्रभुको काम भनेको त महान काम हो, महान योजनाको बोलावट उहाँले दिनुभएको छ नि। हामी त प्रभुहरूका प्रभु, राजाहरूका राजाको सेवाकाई गर्दैछौँ नि त। हामी यस पृथ्वीमा रहँदा राजाको सेवाकाई गऱ्यो भने हामी के भन्छ, हाम्रो कति सान हुन्छ हाम्रो भन्नु त। ठुलो मान्छेको तपाईँले सेवा गर्दै हुनुहुन्छ भने शानसँग भन्छु नि मैले, ओहो मैले त यस्तो मान्छेको सेवा गर्दैछु, यस्तो मान्छेको म के अरे काम गर्दैछु भनेर हामी धक्कु लाएर हिँड्छौँ नि। तर प्रभुको सेवकहरूले कोही धक्कु लाएर हिँडेर त मैले अहिलेसम्म देखाएको छैन। तर एउटा किनभने त्यो एउटा नम्रपन्था हो नि, एउटा नम्रता, परमेश्वरको सेवाकाई गर्नु भनेको त नम्रताको कुरा हो नि, होइन? धन्यवाद। हामी चाहिँ त्यो महान प्रभुको सेवाकाई। अनि मैले अघि हामीले गीत पनि गाउँदै थियौँ, सम्पूर्ण जीवन म तपाईँलाई के गर्छु रे, अर्पण गर्छु, सुम्पिन्छु, यो मेरो बाँकी जीवन। मैले चाहिँ प्रभुलाई त्यसरी सुम्पिएँ क्या, त्यसरी मैले प्रभुलाई आफ्नो जीवन चाहिँ म प्रभुको सेवाकाईलाई मैले दिएको छु भने प्रभुले अचम्म प्रकारले काम गर्नुहुन्छ हाम्रो जीवनमा। तर तपाईँले आफूलाई आफूलाई के गर्नु पर्ने, अघि हाम्रो पद अनुसार जिउँदो बलिदानको रूपमा आफूलाई के गरेर रे, सुम्पिहाल, चढाइहाल। अनि त्यो चाहिँ तपाईँको जीवनबाट गरिने साँचो आराधना रहेछ। तपाईँले आफ्नो जीवन प्रभुलाई कम्प्लिटली दिएको छैन कि आधा राखिरहनुपर्छ कतै? तपाईँले आफ्नो जीवन कम्प्लिट रूपमा प्रभुलाई दिनुहोस् प्रियजनहरू, है। कम्प्लिटली उहाँलाई आफ्नो जीवन दिनुहोस्, आफ्नो सम्पूर्ण जीवन उहाँको सेवाकाईमा अर्पण गर्नुहोस्। उहाँको सेवा गर्नु भनेको महान कुरा रहेछ है। अब अर्को चौथो, पापी बानी त्यागेर पवित्र जीवन बिताउनुपर्छ। यो पनि एकदमै इम्पोर्टेन्ट कुरा छ होइन है। यीशुले तपाईँ र मेरो लागि जुन क्रुसमा आफ्नो पाप, हाम्रो पाप उठाउनलाई उहाँले आफ्नो बलिदान दिनुभयो, हामीलाई पापबाट छुटकारा दिनुभयो, स्वतन्त्र उहाँले गराउनु भएको छ भने अब हामी पनि त्यही अनुसारको स्वतन्त्रको जीवन जिउनुपर्छ है त, त्यही अनुसारको जीवन जिउनुपर्छ। अनि यहाँ कोरिन्थीको दोस्रो कोरिन्थी 7:1 के भन्छ, आत्मा र शरीरका सबै अशुद्धबाट आफूलाई के गर अरे, सफा बनाऊ, शुद्ध गर, ती मैलाहरूबाट आफूलाई शुद्ध पार, परमेश्वरको डरमा पवित्र जीवन जिउ, सिद्धताको जीवन जिउ है। जब हामी पापको जीवन छोड्छौँ नि र पवित्र जीवनलाई जब हामी अँगाल्छौँ नि प्रियजनहरू, त्यो केवल हाम्रो फाइदाको लागि मात्र हुँदैन रहेछ। सुन्नुहोस् है, त्यो केवल फाइदाको लागि मात्र हुँदैन रहेछ। त्यो के हुँदो रहेछ भने परमेश्वरलाई अर्पण गर्ने साँचो तरिका रहेछ त्यो चाहिँ। पाप त्यागेर पवित्र जीवन अँगाल्नु भनेको चाहिँ परमेश्वरलाई तपाईँले साँचो कुराले के गर्नु अरे, उहाँलाई अँगाल्नु रहेछ। किन पवित्र परमेश्वरको नजिक पाप कहिले पनि लिएर जान सकिँदैन। पाप र पवित्रताको सम्बन्ध कहिले पनि हुँदैन, पूर्व पश्चिम जस्तो हो। भने यदि तपाईँ र म परमेश्वरको डरमा हाम्रो पाप त्यागेर पवित्र जीवनमा हामी प्रभुकोमा गएका छौँ भने त्यो चाहिँ एउटा साँचो अर्पण गर्ने तरिका रहेछ है त। पापले हृदय अशुद्ध बनाउँछ, तर पवित्र जीवनले हाम्रो हृदयलाई के गर्छ अरे, शुद्ध बनाउने काम गर्ने रहेछ। सो कसरी अर्पण गर्ने, कसरी अर्पण गर्ने त? यदि तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग ठिक राख्ने हो भने हामीले पापलाई के गर्नु पर्यो अरे, त्याग्नु पर्यो। अस्ति मैले के अरे थानकोटमा कैनको र हाबेलको कथा सुनाउँदाखेरि चाहिँ परमेश्वरले कैनलाई के भन्नुहुन्छ, यदि तैँले आफ्नो भाइलाई घृणा गर्न छोड्दैनस् भने तँलाई के गर्छ अरे, त्यो पापले कहाँ ढुकिबस्छ अरे, हजुर ढोकामा ढुकिबस्छ अरे। भनेको अर्थ के हो, झम्टिहाल्छ। त्यो तयार भएर बसिरहेको हुन्छ, रेडी भएर बसिरहेको हुन्छ। एथलिट चाहिँ खेल्ने मान्छेहरू के हुन्छ, सधैँ रेडी भएर बस्छ नि। अनि पाप पनि त्यस्तै हो, तपाईँ र मैले सानो गल्ती गर्ने बित्तिकै उसले हामीलाई के गर्छ अरे? झम्टिहाल्छ। सो यदि तपाईँ र मेरो जीवन पवित्र परमेश्वरको नजिक जाने हो भने हामीले कसरी अर्पण गर्ने त आफूलाई? पश्चातापको माध्यमबाट हामीले के गर्ने अरे? प्रभुको नजिक जान सकिन्छ। रिपेन्टेन्स भनेको नै टर्न your way, तपाईँलाई त्यो वेलाई के गर्ने अरे? फेरि टर्न गरेर प्रभुमा आउने है। कहिलेकाहीँ बाटो बिर्सिन्छ, म धेरैचोटि आजकल बिर्सिनु भएको छु, कहाँ जाने हुन्छ, कहाँ गइरहेको हुन्छु म, बाटै अर्कोतिर लागिरहेको हुन्छ कि म। अस्ति पुतली सडक जाँदा पनि त्यस्तै, कहाँ जानुपर्ने बिर्सिन्छु। अनि काठमाडौँमा झुकेर पनि तपाईँ नबिर्सिनुहोस् बाटो, काठमाडौँ त डेन्जर छ। एकचोटि झुक्यो भने तपाईँ पर अझ कति कहाँबाट घुमेर आउनुपर्छ काठमाडौँ है, थाहै हुँदैन कतिखेर वान वे भएको थाहा हुँदैन। अनि एकचोटि मिस्टेक भयो तपाईँ पुरा घुम्नुपर्छ। अस्ति त्यस्तै भयो म। सो पाप भनेको के रहेछ त? त्यसरी होइन, लामो वे नलिनुहोस् तपाईँले, सर्ट वे लिएर टर्न गरिहाल्नुहोस्, प्रभुमा टर्न गरिहाल्नुपर्छ। पश्चातापले चाहिँ के गर्छ? त्यो हो, पापबाट फर्केर परमेश्वरतिर के गर्नु रे? फर्किने कुरा रहेछ तपाईँको सम्बन्ध ठिक राख्नलाई। आज्ञा पालनको जीवन भनेको वचन अनुसार बाँच्नु र परमेश्वरको इच्छालाई चाहिँ के गरिदिनु तपाईँले पुरा गर्नु रहेछ। शुद्ध विचार र काम, हाम्रो बोली, हाम्रो व्यवहार र सोच परमेश्वरलाई मनपर्ने बनाउनुपर्छ। तपाईँको बोली कस्तो छ है? तपाईँको बोली वचन, तपाईँको गर्नुपर्ने एकाअर्काप्रति व्यवहार, तपाईँको सोच कस्तो छ, त्यसलाई परमेश्वरलाई मनपर्ने बनाउनु पर्यो हामीले। र यति तिनवटा मात्र रहेछ, सेवामा लाग्नु है त।
छ छ।
आफ्नो समय, प्रतिभा भनेको ट्यालेन्ट र स्रोत परमेश्वरको राज्यको काममा के गर्नु रे? खर्च गर्नु। फिलिपी 3:7-8। तर जुन कुराहरू मेरो निम्ति लाभ थिए ती कुराहरू मैले ख्रिस्टका निम्ति के गरे? हानि सम्झे। तपाईँको फाइदाको कुरा चाहिँ परमेश्वरको लागि के रहेछ त? हानिको कुरा रहेछ। परमेश्वरलाई मनपर्ने के हो? जिउँदो बलिदानको रूपमा आफूलाई चढाउनु हो, त्यो सेवा हो तपाईँको। यदि तपाईँले त्यो प्रभुलाई तपाईँले आफ्नो जीवन सुम्पिनु भएको छ भने तपाईँले प्रभुको सेवा गर्न प्रभु पछि हट्नुहुन्न। आमेन।
आमेन।
तयार हुनुहुन्छ तपाईँहरू?
आमेन।
आज दिदीबहिनीको के पनि छ, के अरे मिटिङहरू छ, दिदीबहिनी याद गर्नुहोस्, तपाईँले यदि आफूलाई तपाईँले प्रभुमा सुम्पिनु भएको छ भने, आफ्नो जिउँदो बलिदानको रूपमा प्रभुलाई दिनुभएको छ भने तपाईँले प्रभुको सेवा गर्न तयार हुनुहुन्छ। तपाईँलाई कसैले कर गर्नु पर्दैन, तपाईँ गर्नु न। तपाईँ त यति पढे लेखा छ, अथवा तपाईँ त यस्तो जान्ने छ, होइन। तपाईँले प्रभुले त्यो कुरा हेर्ने होइन, तपाईँको हृदयलाई हेर्नुहुन्छ। तपाईँ हृदय गर्न सेवा गर्ने हृदय मन छ कि छैन, तपाईँलाई त्यो भयो भने कसैले रोक्दैन तपाईँलाई। र उदाहरण म तपाईँलाई दिनु मन लाग्यो, सुसमाचार फैलाउनको निम्ति आफ्नो सुविधा, सुरक्षा र जीवन नै पावलले के गरे अरे? आफूलाई सुम्पेको छ। प्रेरित 20 पावलले आफूलाई के गरे अरे? आफ्नो सुविधा छोडे, उसले सुरक्षा छोडे, आफ्नो जीवन नै प्रभुको सेवा कार्यको निम्ति उहाँले के गरे? अर्पण गरे। धेरैचोटि आज मण्डलीमा सेवा कार्य गर्ने मान्छे किन कम छन् भने स्यालेरी कति पाउँछ, मलाई कतिको बोनस दिन्छ, मेरो लागि फाइदाको कुराहरू के के हो, मैले सेवाकाई गरेँ मलाई कति पाउँछ मैले, हो यो प्रकारले मेजरमेन्ट गरेर हामी सेवाकाईमा आउँछौँ भने तपाईँको त्यो सेवाकाई हुँदैन, त्यो सेवाकाई होइन, त्यो त मेवाकाई हो। बुझ्नुभयो? मेवाकाई भने बुझ्नुहुन्छ? खालि खाने मात्र, सेवा गर्ने होइन त्यो। प्रभुले हेर्नुहोस्, पावलले के गरे? आफूलाई कसरी अर्पण गरे त? उसले पाउने सुविधा, पाउने सुरक्षा, उसले आफ्नो जीवन नै दाउमा राखे, आफ्नो जीवन नै प्रभुको लागि उसले सुम्पे नि सेवाकाईमा क्या भन्नु त। पावलले आफ्नो प्राण त्यागेको थिएन प्रभुको लागि, चेलाहरूले आफ्नो प्राण त्यागेको थिएन प्रभुको लागि। हो, यो प्रकारको तयारी हुनुपर्छ तपाईँहरू मेरो मन हृदय चाहिँ। यो जिउँदो बलिदानमा आफूलाई प्रभुलाई सुम्पिनु भनेको, प्रभुको लागि दिनु भनेको चाहिँ साँचो आराधना चाहिँ त्यो रहेछ नि त प्रियजनहरू। तपाईँको सेवाकाईमा लाग्नुहोस्, मेवाकाईमा होइन है त। मेवाकाई शब्द आयो, राम्रो आएछ है, त्यो अचम्म निस्किएको सेवाकाई। ल, र तपाईँले पाप छोड्नु केवल तपाईँको त्यो कुरा त्याग्नु मात्र होइन, तर आफ्नो जीवन चाहिँ परमेश्वरलाई अर्पण गर्ने रहेछ। पहिलो कदम रहेछ तपाईँको त्यो, है त। जब हामी पवित्र जीवन बाँच्छौँ, हाम्रो जीवन नै उहाँको आराधना र बलिदान बन्दो रहेछ। ल, अन्तिममा म तपाईँलाई टाइम मैले तपाईँलाई धेरै लिएँ जस्तो लाग्छ है त। ल, अन्तिममा कहाँ गयो त्यो पोइन्ट? राइट, अर्को पोइन्ट छैन क्या?
हेर्दै जानु।
ल, पाँचौँमा चाहिँ उहाँको अन्तिम है यो चाहिँ, उहाँको मिसनलाई चाहिँ
छ छ।
ल सिधै त छुडा हो,
12,
ल छुडा हो, छुडा हरायो, कोटा गरिरहेछ।
10.
ल ल म यहाँ छ है त, म यहाँ। ल अन्तिम पोइन्ट चाहिँ उहाँको मिसनलाई हाम्रो लक्ष्य बनाउनु। अन्तिम, अघि धेरै टाइम मैले ल्याएको छैन तपाईँलाई, अघि नै 11:40 अघि 11:20 अघि भइसकेको थियो। तपाईँलाई मैले लगभग कति मिनट भयो होला अहिले, टाइम नहेर्नु, तपाईँको टाइम नहेर्नु, टाइम हेरेको हामी डिस्ट्र्याक्सन हुन्छ है। उहाँको मिसनलाई हाम्रो के बनाउनुपर्छ प्रियजनहरू? हाम्रो लक्ष्य। अस्ति हामीले एकचोटि वचन सुनेर थाहा छ, यीशुको दर्शनलाई कसको दर्शन बनाउनु पर्यो रे? बिर्सेछ, सबैले पोलेर खाइदिएछ। यीशुले मण्डलीलाई देखेको दर्शन के गर्नुपर्छ रे? हामीले आफ्नो दर्शन बनाउनुपर्छ। बिर्सेछ तपाईँले। अब यहाँ पनि अहिले जुन वचन बाँडेको छ नि, अहिले खाना खाँदा तपाईँलाई सोध्यो भने तपाईँलाई आउँदैन खोइ। अनि एक दुईवटा के के त्यो बिचको पोइन्टहरू हुन्छ नि, त्यो नचाहिने नचाहिने पोइन्टहरू, त्यो सम्झ्या पोइन्टहरू मात्र याद हुन्छ। तर याद गर्नु ल, तपाईँको प्रभुको मिसनलाई चाहिँ आफ्नो के बनाउनुपर्छ तपाईँले? लक्ष्य बनाउनु। प्रभु यीशुको लक्ष्य के थियो? ल मिसन के थियो? हराइरहेका मानिसहरूलाई के गर्नु रे? ए यहाँ पनि रहेछ, के हो यो? यीशुको सुन्नुहोस् है, प्रभुमा हराइरहेका मानिसहरूलाई उहाँले आत्मा, हराइरहेका व्यक्तिहरूलाई चाहिँ आत्मा बचाउन आउनु चाहिँ उहाँको मुख्य मिसन हो है त। हराएकालाई मानिसलाई प्रभुमा ल्याउनु, अथवा त्यसको अर्थ चाहिँ हामीले सुसमाचार सुनाउने अवसर प्रभुले हामीलाई दिने कुराहरू। अब आजकल म भन्छु नि, मण्डली भरि भराउ छैन हाम्रो मण्डली अहिले, किन होला त? अब मान्छेको धेरै धेरै आफ्नो आफ्नै कन्सेप्ट हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ। अब कसैले धेरै प्रोग्राम गर्दैन मण्डलीमा, अनि कसरी विश्वासी बढ्छ? कतिजनाले भन्छ ए म मण्डलीमा सुसमाचारै प्रचार गर्न जाँदैन, अनि कसरी मण्डली बढ्छ? अथवा मण्डलीमा खर्चै पार्नै छ, के अरे पैसै छैन, अनि कहाँबाट पैसा दिए पो आउँछ त चर्चमा, त्यो हो हजुर? अनि मान्छे प्रचार गर्न गइरहेछ त हजारौँ हजार मान्छे, के अरे कतिजना मान्छे प्रचार गर्न गएको छ, खोइ त मण्डली भरे। मण्डली भरिनु भनेको त्यो कुराहरू होइन, त बाहिरी रूपले होइन, मण्डली भरिनु भने हामीबाट नै सुरु हुनु पर्यो कि। तपाईँको जीवनबाट अरूलाई दिनुपर्ने माया प्रेम दिएको छ कि छैन? छिमेकीहरूलाई माया प्रेम गरेको छ कि छैन? तपाईँको जीवनबाट देखिनु पर्यो नि त, अनि पो मान्छे प्रभुमा आउँछ त। तपाईँ नै ब्लक भएर बसिरहनु भएको छ भने अनि कहाँबाट मान्छेहरू मण्डली आउँछ त, होइन? त्यो कारणले ध्यान दिनुहोस् तपाईँले मिसनलाई, प्रभुको मिसन चाहिँ के अरे? हराइरहेका मानिसहरूलाई प्रभुमा ल्याउनु, उनीहरूलाई सुसमाचार सुनाउनु है, हराएकोलाई खोज्नु, उद्धार दिनु, परमेश्वरको राज्य फैलाउनु। जब हामी उहाँका चेला बनेका छौँ भने त्यो मिसनलाई चाहिँ हाम्रो मिसन बनाउनुपर्छ। यो मिसन चाहिँ हाम्रो जीवनको उद्देश्य बन्नुपर्छ है त। जीवन अर्पण गर्नु भनेको चाहिँ केवल समय वा स्रोत दिनु मात्र होइन, आफ्नो सम्पूर्ण अस्तित्व उहाँको योजनामा हामी के अरे समर्पित हुनु रहेछ। र प्रभु येशूले यूहन्ना 10:21 भन्नुभयो, उहाँले के भन्नुभयो भने जसरी मैले पिताले मलाई पठाउनु भएको छ त्यसरी म तिमीहरूलाई के गर्छु अरे पठाउँदैछु। पिता परमेश्वरले येशू ख्रीष्टलाई के मिसनमा पठाउनु भएको थियो? मानिसहरूलाई पापबाट उद्धार र मुक्ति दिनलाई, हराइरहेका मानिसहरूलाई खोज्न, मुक्ति दिन, त्यो माया प्रेम दिन आउनुभयो भने त्यही मिसन हामीले, त्यो ब्लु प्रिन्टलाई हामीले एड्याप्ट गरेका छौँ। अब त्यही मिसन हामीले के गर्नु, हाम्रो लक्ष्य हुनु पर्यो तपाईँ र मेरो जीवनमा। यदि हामीले व्यक्तिगत रूपले प्रभुको काम गरिरहेका छौँ, सुसमाचार प्रचार गरिरहेका छौँ, प्रभुलाई मानिसमा ल्याउने काम गरेका छौँ भने यो मण्डली भरिन्छ, आमेन। अनि त्यो प्रार्थना पनि होस् हाम्रो मण्डलीको लागि है। त्यो काम हामीले गर्नु पर्यो है। र अन्तमा म तपाईँलाई भन्न चाहन्छु त, यीशुको मिसनलाई तपाईँले अँगाल्नु भनेको उहाँको हृदयलाई अँगाल्नु रहेछ। जब हामी आफ्नो जीवन उहाँको हृदयमा अर्पण गर्छौँ, हामी उहाँको योजनाको उपकरण बन्छौँ, जसले हामीलाई अन्तमा परिणाम ल्याउँछ। र म यो भन्दै तपाईँलाई म अन्तिम निष्कर्षमा जान चाहन्छु है। तपाईँलाई म धेरै टाइम लिन चाहिनँ। आज हाम्रो मुख्य वचन के थियो, विषय के थियो? प्रभुले हाम्रो जुन जीवन अर्पण गर्नुभयो, अब मेरो कर्तव्य के हो, मेरो जिम्मेवारी हो, उहाँले मैले प्रभुलाई के अर्पण गरेका छौँ, के दिएका छौँ है।
उहाँले तपाईँको जीवन माग्नु भएको छैन, तर यति सिम्पल कुराहरू माग्नु भएको छ कि त अघि हामीले तपाईँलाई देख्यौँ कि येशूले हामीलाई आफ्नो जीवन अर्पण गर्नुभयो र हामीबाट उहाँले केवल हाम्रो के चाहनु भएको छ अरे? आधा हृदय।
होइन।
तपाईँबाट आधा हृदय मात्र चाहनुहुन्छ। त्यो साँचो हो? कस्तो हृदय रे?
सानो।
सम्पूर्ण हृदय, सम्पूर्ण समय। प्रभु बाँचेको 5 मिनट म तपाईँलाई दिन्छु, बाँकी 24 घन्टा कति होइन 23 घन्टा कति मिनट चाहिँ म आफूलाई लिन्छु र 5 मिनट चाहिँ प्रभु तपाईँलाई छुट्याउनु। त्यति पनि छुट्याउनु भयो भने त राम्रो कुरा हो, त्यो पनि फाइदा हो। किनभने प्रभुले के भन्छ, रायोको दाना भनेर चाहिँ विश्वासको पनि केसँग भनेको छ अरे? हजुर, तिमीहरूको विश्वास रायोको दाना छ भने पनि म ढुक्क हुन्छु ल, तिमीसँग विश्वास छ भनेर। तपाईँले 24 घन्टामा 23 घन्टा समथिङमा तपाईँले प्रभुलाई 5 मिनट दिनुभयो भने प्रभु खुसी हुनुहुन्छ। त्यो पनि छैन भने त के गर्नु त? सम्पूर्ण समय, तपाईँको ट्यालेन्ट भनेको वरदानहरू, तपाईँको जीवनको पवित्रताहरू र मिसनमा सम्पूर्ण कुराहरू चाहिँ प्रभुले तपाईँ मेरोबाट के चाहनुहुन्छ? तपाईँको समय, प्रतिभा, यो अघि भइसक्यो, कहाँ आयो फेरि यो? ल सिधै छ। तपाईँ तयार हुनुहुन्छ सबैजना? हजुर? ल तपाईँलाई हेर्नु, मैले छोटाएर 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 यति सानो बनाइदिएँ मैले, ताकि तपाईँले बुझोस् भनेर है त। अब अझ लामो भयो भने त फेरि यहाँ सुत्ला भने डर भइसक्यो, यहाँ गाह्रो होला भने डर भइसक्यो। ल ओके, आफ्नो जीवन प्रभुको लागि समर्पण गर्नुहोस् तपाईँले, त्यति भए प्रभुलाई पुग्छ, केही चाहिँदैन। बुझ्नुभयो? आउनुहोस्, हामी उठौँ सबै आफ्ना।